26 सदस्यीय टोली 7 जना अपि हिमाल आरोहण गर्ने आरोही लगेर आरोहणका लागि अपि हिमालको बेस क्याम्पतिर लागेको छ। टोलीमा थप 7 जनाले अपि हिमाल क्षेत्रमै पर्ने लाहुल पिक आरोहण गर्नेछन्। सुदूरपश्चिम प्रदेशका 6000 मिटर माथिका हिमालहरूको आरोहण हुन नसकेको अवस्थामा अपिनाम्पा संरक्षण क्षेत्रमा हुने Summer Skill for Professional Mountain Guide कोर्समा सहभागी विद्यार्थी र प्रशिक्षकले अपि हिमाल आरोहण गर्न लागेका हुन्। अपि हिमाल आरोहणलाई लिएर आरोहीहरू उत्साहित भएका छन्।
अपीको लागि तयार गर्छौँ। अपीको हाइट चाहिँ 7132 मिटर हो। लाहुल पिक चाहिँ कसैले नचढेको हुँदाखेरि अलिक बढी एक्साइटेड र अलिकति डर पनि छ।
सुदूरपश्चिमको गौरव मानिने अपि हिमालमा यो पटक 7 सदस्यीय नेपाली टोलीले आरोहण गर्ने अठोट लिएको छ। 2 सातासम्म बेस क्याम्पमै तालिम र प्रयोगात्मक अभ्यासपछि टोली शिखर आरोहणतर्फ अघि बढ्ने तयारीका साथ बेस क्याम्पतिर लागेको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशको सबैभन्दा अग्लो हिमाल चढाउने लक्ष्य बोकेर बेस क्याम्पतिर लागेको नेपाल पर्वतारोहण संघका अध्यक्ष सञ्जीव गुरुङले जानकारी दिनुभयो।
ग्लासियर एक्टिभिटीमा ग्लासियर र आइस क्लाइम्बिङहरू त्यो लगायत अरू टेक्निकहरू जो चाहिँ हिमाल चढ्नको लागि प्रयोग हुने टेक्निकहरू। अर्को त्योभन्दा महत्त्वपूर्ण हाम्रो चाहिँ अझै हिमाल चढ्दा म्याक्सिमम् नेपालमा प्रयोग हुने भनेको चाहिँ रोप फिक्सिङ, जो चाहिँ पहिला गाइडहरूले अगाडि हिमालमा जानुभन्दा अगाडि डोरी टाँगेर बाटो बनाउने गर्छ। तपाईँहरूले सुन्नुभएको होला, एभरेस्टमा चाहिँ रोप फिक्सिङ आइसफल डक्टर भनेर।
आधा दर्जनभन्दा बढी अनुभवी प्रशिक्षक सहितको टोलीले आरोहीलाई निरन्तर अभ्यास गराउनेछन्। हिमाल चढ्ने प्रत्यक्ष अभ्याससम्म गरेर टोलीलाई आत्मविश्वासी बनाउन खोजिएको छ। जसकारण अपि हिमाल आरोहण कठिन मानिए पनि व्यवस्थित तालिम र सामूहिक प्रयासले शिखर चढ्न सकिनेमा आशावादी रहेको 32वटा हिमाल आरोहणको अनुभव बोक्नुभएका प्रशिक्षक प्रकाश जिरेलले बताउनुभयो।
अब हिमाल चढ्नेदेखि लिएर यस्तो एडभेन्चर फिल्डमा चाहिँ म पहिलेदेखि नै अरू अरू हिमालहरू पनि नयाँ नयाँ हिमाल चढेको हुनाले हामीले त्यो ठाउँमा गएर यो अपि हिमाल र लायुल पनि हामी राम्रैसँगले चढेर चाहिँ सुरक्षित साथ फर्किन सक्छौँ।
आरोहण अभियानमा जोखिम रहे पनि स्थानीयलाई समेट्दै अघि बढाइएको यो पहल सुदूरपश्चिममा पर्यटन र पर्वतारोहणका क्षेत्रमा नयाँ अवसरका रूपमा हेरिएको छ।
यो अपि हिमाल यदि यो आरोहण यदि सफल भएको खण्डमा यो एउटा त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा निकै ठुलो प्रचार प्रसार हुनेछ र अर्को यसले एउटा निकै बलियो रूपमा सुदूरपश्चिमको अर्थतन्त्रलाई निकै फाइदा पुग्ने मैले विश्वास लिएको छु।
अपि हिमाललाई यसपटक नेपाली आरोही टोलीले सफलतापूर्वक आरोहण गर्न सक्ने हो वा होइन त्यो भने प्रतीक्षाको विषय नै बनेको छ। त्यसको प्रतीक्षा सुदूरपश्चिमवासीहरूले उत्सुकताका साथ गरिरहेका छन्। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।